हेलो सबैलाई नमस्ते, म फेरि आउँदैछु हैन। म यहाँ एउटा भिडियो आज बनाउँदैछु। अब सबैले राजीनामा दियो दियो भन्दैछ हैन। अब राजीनामा दियो भन्ने खबरहरू चाहिँ छापिरहेछ मिडियाहरूमा, अनलाइन मार्फत मिडियामा। त्यही भएको कारणले मैले आज यो भिडियो बनाउँदैछु। तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोस् हैन। म चाहिँ के भन्छु भने हैन, रवि आओस्, बालेन आओस्, हर्क साम्पाङ आओस्, जोसुकै आओस्, हामीलाई बालै भएन हैन। हाम्रो देश चाहिँ जो आए नि हाम्रो देश छ नि एकदम बबाल हुनु पर्यो। 6 लाइनको रोड हुनु पर्यो क्या नेपालमा। कति लाइन चाहिँ रोडको लागि छुटिएको छ, त्यो घर होस् कि जेसुकै होस् नहेर्ने हैन। कति लाइन, 6 लाइन चाहिँ कम्तीमा नि 6 लाइन चाहिँ हाम्रो रोड हुनु पर्यो हाम्रो नेपालमा। 6 लाइन, 6 लाइनको हाइवे रोड बन्नु पर्यो। अनि एउटा कुरा, कुन कुन ठाउँमा के के समस्या छ त्यो सबै समाधान गर्नु पर्यो। जो आए नि नेता जोसुकै आओस्, हामीलाई केही फरक परेन हैन। हामीलाई चाहिँ चाहिने भनेको विकास चाहिने हो, विनाश नचाहिने, विकास चाहिने हो। हुन त विनाश सँगसँगै विकास पनि हुन्छ हैन, विनाश नभइकन विकास हुँदैन, त्यो पनि थाहा छ। त्यही भएको कारणले विकास पनि हुनुपर्छ, विनाश पनि हुनुपर्छ, त्यसमा केही फरक पर्दैन। तर विकास एकदम राम्रो हुनु पर्यो, सधैँभरिको लागि एकदम राम्रो होस्। त्यही भएको कारणले चाहिँ जोसुकै आओस् के, हर्क साम्पाङ आओस्, बालेन शाह आओस्, चाहे हर्क साम्पाङ, चाहे बालेन शाह, चाहे रवि लामिछाने, उहाँहरू जोसुकै आओस् के, तर हामीलाई विकास चाहियो लाजिम। जनतालाई मार्का पार्नु भएन। भोलि चाहिने बेलामा ठाउँमा एम्बुलेन्सले मान्छे उद्धार गर्न नसक्ने ठाउँमा हेलिकप्टर उद्धार गर्ने ठाउँमा त्यतिसम्म चाहिँ हुनु पऱ्यो क्या नेपाली जनताको नेताहरू। अहिले हेर्नुहोस् त, नेपालको अब नेताको घर चलाउँदाखेरि पैसा निक्लिरहेछ। त्यसरी अब ठाउँमा बजेट युज नगरेर पैसा घरमा चाङ लगाएर राखिरहेछ नेपालमा। त्यही भएर हाम्रो नेपालमा विकास नभएको। विकास गर्नुपर्ने पैसा चाहिँ सबै थमाएर राखेको छ। ब्याङ्क ब्यालेन्स कति छ कुनि उनीहरूको होइन, त्यो कुरा हामीलाई केही फरक परेन। तर पैसा कमाउनु भयो तपाईँहरूले, पैसा चोरी गरेर कमाउनु भयो कि, सिधै चोरी गरेर कमाउनु भयो कि, नेपाली जनतालाई मारेर। अहिले हेर्नुहोस्, जनताको छोराछोरी मारिरहेछ, कति मन दुखिरह होला, किन मार्यो? त्यही भएको कारणले अब जोसुकै आओस्, सबैजनाले राजीनामा दिइसक्यो भन्छ होइन। त्यही भएको कारणले अब जोसुकै आओस्, जसले जसले चलाए नि यहाँ नि, हाम्रो नेपाल एकदम राम्रो हुनु पर्यो। हाम्रो नेपाल राम्रो नेपाल हुनु पर्यो। कोही कसैसँग पनि माग्नु नपर्ने। कतै बिग्रियो भने नि यो ठाउँ, यो चाहिँ देशबाट लगानी गरेर, यो देशबाट यति अर्ब लगानी गरेर, यति करोड लगानी गरेर त्यस्तो सुन्न नपरोस्। हाम्रै देशबाट, हाम्रो देशमा बनाउनु पर्ने चिज हाम्रै देशले बनाउन सकोस्। त्यति साह्रो चाहिँ कमजोर नहोस् हाम्रो नेपाल देश। नेपाल देश एक नम्बरको धनी हो मलाई लाग्छ होइन। त्यही भएको कारणले जो आए नि हाम्रो नेपाल चाहिँ बबाल हुनु पऱ्यो है गाइज। तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट बक्स छोडिदिनुहोस्। सबै हर्क साम्पाङ आओस् या बालेन शाह आओस्, हामीलाई केही फरक परेन। रवि लामिछाने आओस्, तिनजना होला सायद, तिनजना चुनाव गर्छ होला मान्छेहरूले, त्यसमा केही फरक परेन क्या। हामीलाई चाहिने भनेको विकास चाहिने हो। नेपाल बनोस्, नेपाल सुन्दर देखोस्, त्यस्तै चाहिने हो। तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट बक्समा लेख्नुहोस्, सेयर पनि गर्नुहोस्, सक्दो सेयर गरिदिनुहोस् है त सम्पूर्ण मित्र।